Praise the Lord. God bless you all.
सबैजनालाई जय मसीह अनि परमेश्वरको आशिष यहाँहरूमा रहेको होस्।
Wonderful to be together and today to start a new lesson.
तपाईँहरूको साथमा फेरि पनि आज पाउँदाखेरि एकदमै खुसी लागेको छ। अनि आज चाहिँ भनेदेखि हामी नयाँ अध्याय अर्थात् नयाँ पाठ चाहिँ भनेदेखि हामी सुरुवात गर्दैछौँ।
Today we're starting lesson number 12. It's called The Dysfunctional Church.
आज चाहिँ भनेदेखि हामी एबिसीको चाहिँ 12औँ पाठलाई हामी सुरुवात गर्दैछौँ, जुन चाहिँ हाम्रो चाहिँ कार्यविहीन अथवा अशक्त मण्डलीको बारेमा हामी सिक्नेछौँ।
And the reason why there are lessons like this in the ABC curriculum is because God wants his church to be healed and made whole.
एबिसीको यो विषयमा चाहिँ भनेदेखि यस्तो प्रकारको विषयवस्तुहरू किन समस्या के अरे समावेश गरेको छन् भनेदेखि चाहिँ परमेश्वर चाहनुहुन्छ कि मण्डली चाहिँ पूर्ण रूपमा चाहिँ भनेदेखि चङ्गाइ भएको होस्, त्यो एकदमै अब होइन बिग्रेको होइन, टुटेको होइन, तर पूर्णतामा एउटा सिङ्गो रूपमा मण्डली चाहिँ भनेदेखि स्थापित भएको होस् भन्ने चाहनुहुन्छ। त्यसैले गर्दाखेरि यो विषयवस्तुहरू पनि एबिसीको यो करिकुलममा चाहिँ समावेश गरिएको छ।
So let's read the text. It's Luke chapter 6 from verses 6 to 11.
आउनुहोस् अब हामी आजको हाम्रो यो बाइबलको पदलाई हामी हेर्नेछौँ। हाम्रो बाइबलको पद चाहिँ लुका 6को 6देखि 11 हामी पढ्नेछौँ, हेर्नेछौँ। So shall I read Nepali?
Yes, please. Yes, you can read.
Okay, हामी यसरी यहाँ पढ्नेछौँ। 6 पदबाट हामी हेर्नेछौँ। सबातको प्रभुको बारेमा लेखेको छ। अर्को सबातमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एउटा मानिस थियो जसको दाहिने हात सुकेको थियो। उहाँले सबातमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फरिसीहरू उहाँको छेउमा थिए। तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हौ। अनि त्यो उठ्यो र खडा भयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सोध्छु, सबातमा असल गर्नु वा खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु, कुन चाहिँ उचित हो? अनि उहाँले सबैलाई चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले त्यसै गर्यो र त्यसको हात सध्य भइहाल्यो। तर तिनीहरू रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा महत्त्व गनगन महत्त्व गर्न लागे। Okay, amen.
Amen. So it's a similar situation to the last lesson, the deformed church.
अब यो चाहिँ गएको हप्ता हामीले हेर्दै थियौँ होइन, डिफर्म चर्चको बारेमा होइन, रूप बिग्रिएको मण्डलीको बारेमा हामीले हेर्दै थियौँ। त्यो जस्तै जस्तै नै यो आजको हाम्रो पाठ पनि रहेको छ।
When Jesus comes into the church, he wants to bring healing.
जब येशू चाहिँ भनेदेखि मण्डलीमा आउनुहुन्छ भनेदेखि मण्डलीमा चाहिँ उहाँले चङ्गाइका कुराहरू लिएर आउनुहुनेछ।
But we must understand this is not talking about physical healing. In both cases, it's talking about the mindset being transformed to having the mind of Christ.
अब यो कुरो चाहिँ हामीले थाहा गर्नुपर्दछ कि यो चङ्गाइ भनेको चाहिँ शारीरिकको चङ्गाइ मात्र होइन। दुइटै ठाउँमा हामीले हेर्दै थियौँ गएको हप्तामा र अहिले पनि नयाँ लेसनमा। अब चाहिँ यो चाहिँ भनेदेखि हाम्रो पूर्ण रूपमा यो माइन्डसेट, दिमागी विचारमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि परिवर्तन भएको, अनि ताकि तपाईँ र मैले चाहिँ त्यो ख्रिस्टको होइन विचार, ख्रिस्टको स्वभाव स्वरूपमा चाहिँ तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्दछ।
So it is the Sabbath. Jesus enters the synagogue. He teaches the word of God.
यो साबातको दिन चाहिँ भनेदेखि येशू ख्रिस्ट चाहिँ भनेदेखि होइन सातौँ दिनमा अथवा सबातको दिनमा चाहिँ भनेदेखि उहाँ चाहिँ सभाघरमा जानुहुन्छ र उहाँले चाहिँ नि परमेश्वरको वचनको कुराहरू चाहिँ सिकाउनुहुन्छ।
And because of the teaching of the word of God that is being done, the man whose right hand is withered now stands out to him.
अनि जब उहाँले यो कुराहरू चाहिँ भनेदेखि होइन त्यो परमेश्वरको वचनहरू चाहिँ भनेदेखि त्यहाँ बाँड्नु भएको थियो, बोल्नु भएको थियो। अनि त्यो समयमा चाहिँ भनेदेखि त्यो एउटा दाहिने हात सुकेको मानिस चाहिँ भनेदेखि त्यहाँबाट देखा पर्दछ।
And we'll see later in the lesson, the problem with the man's right hand was he had a brain stroke which caused his hand to become dysfunctional and withered.
हामी यो विषयको बारेमा पछि पनि हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। उहाँको दाहिने हात चाहिँ भनेदेखि विशेष गरिकन त्यो होइन ब्रेन स्ट्रोक, यो विचारमा भएको, के अरे मगजमा भएको त्यो ब्रेन स्ट्रोकको कारणले गर्दाखेरि चाहिँ उसको हात त्यो सुकेको थियो अनि जसले गर्दाखेरि चाहिँ त्यो पूर्ण रूपमा त्यसले काम गर्न सक्दैन थियो।
If you can heal the mind, all the other problems will automatically be fixed.
यदि तपाईँ र मैले हाम्रो विचारलाई नै, हाम्रो दिमागलाई नै तपाईँ र मैले निको पार्छौँ भनेदेखि चाहिँ नि भनेदेखि हाम्रो सबै अरू समस्याहरू चाहिँ भनेदेखि अटोमेटिकली होइन, आफै यतिकै रूपमा पनि त्यो के हुँदै जान्छ, समस्याको समाधान हुँदै जान्छ अथवा फिक्स हुँदै जाँदछ।
So the first question in this lesson is, what is the significance of the Sabbath day?
अब यो पाठको पहिलो प्रश्न चाहिँ के छ भनेदेखि सबात दिनको साङ्केतिक महत्त्व चाहिँ के हो?
And we all know the Sabbath is the day of rest.
हामी सबैलाई थाहा छ सबात दिनको वास्तवमा भनेको चाहिँ एउटा विश्रामको दिन हो भनेर हामीलाई थाहा छ।
And we must understand that God wants his church to be functioning in rest.
अनि हामीले यो कुरो थाहा गरेको हुनुपर्दछ, हामीलाई थाहा हुनुपर्दछ कि परमेश्वरले चाहिँ भनेदेखि मण्डली चाहिँ भनेदेखि होइन त्यो विश्रामको समयमा चाहिँ भनेदेखि अब काम गरेको कुराहरू चाहिँ उहाँले चाहनुहुँदछ।
We can function by sowing and reaping, by laboring every day.
अनि हामी चाहिँ त्यस प्रकारले चाहिँ भनेदेखि काम गर्दछौँ होइन। त्यहाँ चाहिँ भनेदेखि बिउ लगाउनेदेखि लिएर आएर कटनी गर्नेदेखि लिएर आएर मेहनत दिनदिनै हामी त्यो ठाउँमा चाहिँ मेहनत गर्ने यो प्रकारको चाहिँ कामहरू चाहिँ नि मण्डलीमा भएको उहाँले चाहनुहुन्छ यो विश्रामको दिनमा।
We can be toiling by the perspiration, the sweat of our brow, forehead.
अब हामी चाहिँ भनेको होइन न त्यो एकदमै के भन्छ त्यसलाई, परिश्रम गरिरहेको हुन्छौँ हामीले, पसिना के अरे यो निधारबाट अरू पसिना बगाइरहेको हुन्छौँ।
Or we can enter the place of inheritance where we start to function as the sons of God on the earth.
अब दुईटा कुरा हामीले यहाँ देख्यौँ भने कि होइन त्यो प्रकारको एउटा परिश्रम अनि हामीले चाहिँ परमेश्वरको राज्यमा जुन कामहरू गर्ने हो, त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ भनेदेखि उहाँको उत्तरदायित्व भएर चाहिँ त्यो ठाउँमा चाहिँ भनेदेखि हामी प्रवेश गर्नेछौँ अनि जहाँ चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूले चाहिँ भनेदेखि त्यो काम गर्नेछन्, जुन काम चाहिँ के भनेदेखि यस पृथ्वीमा जुन प्रकारले चाहिँ परमेश्वरको प्रतिनिधित्व गरेर यो पृथ्वीमा चाहिँ भनेदेखि त्यो कामहरू गर्नेछन्।
When it came time for the nation of Israel to leave Egypt, the night of Passover,
जब एउटा यस्तो समय आयो चाहिँ अब इजरायलीहरू चाहिँ भनेदेखि इजिप्ट छोड्नु पर्ने थियो अनि त्यो चाहिँ भनेदेखि निस्तार चाडको समय थियो जहाँ चाहिँ भनेदेखि उनीहरू रातको समयमा निक्लिनु पर्ने थियो।
the people were told to take the blood of the lamb and apply it to the doorpost and to the lintels of the window.
अनि मानिसहरूलाई चाहिँ भनेको थियो कि होइन त्यो थुमाको रगत चाहिँ भनेदेखि लिएर आए चाहिँ अनि तिमीहरूले ढोकाको अगाडि लगाउनु होइन, ढोकाको अगाडि कि त्यो माथि लगाउनु अनि जुन झ्यालहरूमा पनि होइन त्यहाँ लगाउनु भनेको थियो।
What is the doorpost today? What are the lintels today?
होइन त्यो अब त्यो ढोकाको त्यो माथि होइन के भन्छ चुकुल लाउने ठाउँ त्यो र अनि त्यो झ्यालको त्यो पर्दा त्यो के भन्छ त्यो झ्याल त्यो के हो वास्तवमा?
We must understand that today it is the blood of Jesus that must sanctify our hearing and our speaking.
अनि हामीले यो कुराहरू थाहा गर्नुपर्छ, जान्नुपर्दछ कि तिनीहरूमा येशू ख्रीष्टको रगतले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि यो सुन्ने कुराहरू र बोल्ने कुराहरूलाई चाहिँ भनेदेखि उहाँले सेन्टिफाई गरिसकेको छ, शुद्धिकरण गरेको छ।
The voice of the Lord will bring us into The prosperity that the church is longing for.
यो परमेश्वरको आवाजले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो प्रशस्ततामा लिएर जाँदछ, होइन, जुन कुराहरूको लागि चाहिँ भनेदेखि मण्डलीहरू चाहिँ भनेदेखि अब बढिरहेको हुँदछ।
And we must come to the place where our hearing is sanctified by the blood that was shed by the Lord Jesus Christ to hear the speakings of our Father as we are his sons.
अब हामी त्यो ठाउँमा आउनुपर्छ जहाँ चाहिँ भनेदेखि, होइन, त्यो येशू ख्रिस्टको रगतले चाहिँ भनेदेखि तपाईँ र मेरो कानहरू चाहिँ भनेदेखि धुएको छ। त्यो सुन्ने ठाउँमा ख्रिस्टको रगतले चाहिँ हामीलाई के गरेको छ? पखालिएको छ। सो अब तपाईँ र मैले चाहिँ भनेदेखि उहाँको छोरा भएर, परमेश्वरको छोरा भएर चाहिँ भनेदेखि, होइन, त्यो बोलिएको परमेश्वरको आवाजको बोलिएको कुराहरूलाई चाहिँ सुन्नेको हुनुपर्दछ।
So this is the lintels, and the mouth becomes the doorpost.
अनि यो चाहिँ भनेदेखि त्यो झ्यालको त्यो, होइन, पर्दा, के भन्छ, पल्ला जस्तो। अनि यो चाहिँ के अरे माउथ, के माउथ भनेको मुख चाहिँ, अनि त्यो ढोकाको कुरोहरू चाहिँ भनेदेखि चाहिँ ढोका चाहिँ त्यो एउटा मुख जस्तो हो।
Whatsoever you bind on earth shall be bound, whatsoever you loose in the heavens shall be loosed.
अब जे कुरा तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो कुराहरू चाहिँ भनेदेखि स्वर्गमा पनि बाँधिनेछ। जे कुरा तिमीले पृथ्वीमा फुकाउनेछौ त्यो कुरा चाहिँ भने पृथ्वीमा पनि, स्वर्गमा पनि फुकाइनेछ।
How do we do that? We do it with the words that leave our mouth throughout the day.
अब त्यो कुरा हामीले कसरी गर्न सक्छौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ परमेश्वरको वचनद्वारा, होइन, हाम्रो मुखबाट जब हामीले यो कुराहरू, होइन, बोल्दछौँ अथवा छोड्दछौँ भनेदेखि यो कुराहरू हुँदछ।
Pastor Sashan, does it mean that I have to pray the word?
Pastor शासन ले के चाहिँ, के अरे, यसको मतलब यो होइन कि पास्टर शासनले चाहिँ भनेदेखि अब परमेश्वरको वचनको लागि चाहिँ भनेदेखि प्रार्थना गरेको छ।
It's not just your time of prayer, it's what comes out of your mouth throughout the day.
अब यो खालि तपाईँ र मेरो यो प्रार्थनाको समय मात्र नि होइन, तर यो चाहिँ भनेदेखि तपाईँ र मेरो मुखबाट चाहिँ भनेदेखि चाहिँ, होइन, यो दिनहरूमा आउने त्यो परमेश्वरको वचन अथवा आवाज हो।
Your speech will reveal whether you are the Son of God or whether you are the orphan and you are toiling in the orphanage to try to get a piece of bread.
अब तपाईँ र मेरो बोली, होइन, तपाईँ र मेरो यो आवाजले चाहिँ भनेदेखि तपाईँ र मलाई चिनाउँदछ, तपाईँ र म परमेश्वरको छोराछोरी हौ या तपाईँ र म अथवा अपाङ्ग हौँ भनौँ न, अब परमेश्वरबाट टाढिएको। अनि यो प्रकारको अब तपाईँ र म चाहिँ भनेदेखि, होइन, अब त्यो भनौँ न त्यो बाउ आमा नभएको बच्चा जस्तो, होइन, एक प्रकारले चाहिँ भनेदेखि दुःख गरिरहेको कि त्यो रोटीको लागि, एक टुक्राको रोटीको लागि पाउनको लागि तपाईँ र म त्यो प्रकारको चाहिँ भने दुःख गरेको जस्तो व्यक्ति हौँ।
So when we say that Jesus is our rest, he is our Sabbath, our speech must confirm that whenever we speak.
अब जब तपाईँ र मैले चाहिँ भनेदेखि येशू ख्रिस्ट चाहिँ हाम्रो, होइन, विश्राम हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सबातको परमेश्वर हुनुहुन्छ भन्छौँ भनेदेखि हाम्रो बोली चाहिँ भनेदेखि त्यो प्रकारले चाहिँ भनेदेखि एकदमै कन्फर्म भएको हुनुपर्दछ, सुनिश्चित भएको हुनुपर्दछ कि जे कुराहरू तपाईँ र उहाँ चाहिँ हामी यसरी बोल्दछौँ, हामीले बोल्ने कुराहरू चाहिँ।
On the seventh day, God rested because in the 6 days he finished the work.
अनि हामीलाई थाहा छ, सातौँ दिन चाहिँ भनेदेखि उहाँले विश्राम लिनुभयो अनि छैटौँ दिनमा चाहिँ उहाँले सबै कुराहरू चाहिँ सिद्ध्याउनु भएको थियो काम गरेर।
For us to be resting in God is to understand that upon the cross, Jesus finished the work.
अब तपाईँ र मैले चाहिँ भनेदेखि यो परमेश्वरको विश्राम भनेर पछि बुझ्ने कुरा चाहिँ भनेदेखि, होइन, त्यो येशू ख्रिस्टले चाहिँ भनेदेखि उहाँले आफ्नो काम चाहिँ जसरी के अरे क्रुसमा सिद्ध्याउनु भएको थियो।
On the cross, I have been adopted into the family. I am now of the family of God, the people of God.
Sorry, त्यो क्रुसमा चाहिँ भनेदेखि, होइन, त्यो क्रुसमा चाहिँ उहाँले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि ग्रहण गर्नुभएको छ, एडप्ट गर्नुभएको छ। तपाईँ र मलाई त्यो परिवारको रूपमा उहाँले लिनुभएको छ। अब चाहिँ म चाहिँ भनेदेखि परमेश्वरको परिवारको मानिस हुँ, अब म चाहिँ परमेश्वरको मानिस हुँ भनेर चाहिँ हामी त्यो प्रकारले उहाँले क्रुसमा तपाईँ र मलाई ग्रहण गर्नुभएछ, स्वीकार्नु भएको छ।
So if we are a people who are going to live as the sons of God on the earth, it is not optional. We have to function from a place called rest.
अब तपाईँ र म चाहिँ भनेदेखि यदि होइन हामी परमेश्वरको छोराछोरी हौँ भनेर यस यहाँ भन्दछौँ भनेदेखि तपाईँ र ममा चाहिँ भनेदेखि अब होइन त्यो के भन्छ, तपाईँ र मैले चाहिँ भनेदेखि त्यो ठाउँ, त्यो विश्रामको ठाउँबाट तपाईँ र मैले काम गर्नै पर्दछ न।
The book of Hebrews in chapter 4, verse 11 tells us that we must be diligent to enter the rest.
अब के अरे हिब्रू 4को 11ले भन्दछ, तपाईँ र म चाहिँ भनेदेखि त्यो सबातको अथवा त्यो विश्रामको उसमा चाहिँ तपाईँ र म प्रवेश गर्नुपर्दछ।
Hebrews 4:11, be diligent to enter the rest. And then 4:12 says, for the word of God is living and it is powerful.
अनि हामीलाई थाहा छ 11ले चाहिँ 4को 11ले भन्छ तपाईँ र म त्यो विश्राममा छिर्नु पर्दछ। अनि 12ले चाहिँ भन्दछ परमेश्वरको त्यो वचन चाहिँ भनेदेखि जीवित छ अनि त्यो चाहिँ एकदमै शक्तिशाली छ।
And what it is doing is connecting the rest to the living word of God, so we find our rest in the word that God has spoken over our lives.
अब यहाँ चाहिँ के कुरो भइरहेको छ भनेदेखि यसले चाहिँ भनेदेखि त्यो विश्राम र परमेश्वरको वचनलाई चाहिँ, जीवित वचनलाई चाहिँ भनेदेखि जोडिरहेको छ, ताकि तपाईँ र मैले थाहा त्यो के गर्न सक्छ भनेदेखि परमेश्वरको वचनमा तपाईँ र मैले त्यो विश्रामको कुराहरू चाहिँ भनेदेखि पत्ता लगाउन सक्दछौँ। अनि जुन चाहिँ कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले बोलिरहनु भएको कुराहरू।
So you can have two believers. One only thinks about his job or thinks about his business from morning till night. He's working hard to make some money.
अब हामीले यहाँ दुई प्रकारको विश्वासीहरूको बारेमा हामी कुरा गर्न सक्दछौँ। एउटाले चाहिँ भनेदेखि जहिले पनि आफ्नै कामको बारेमा, बिजनेसको बारेमा बिहानदेखि बेलुकासम्म चाहिँ भनेदेखि एकदमै मेहनत गरेर पैसा कमाउनेको बारेमा सोचिरहँदछ।
Then you have the other believer who from morning till night is seeking first the kingdom of God, knowing that if he does this, all things will be added to him.
अनि त्यहाँ अर्को एउटा विश्वासी छ जो चाहिँ भनेदेखि बिहानदेखि बेलुकैसम्म चाहिँ भनेदेखि परमेश्वरको राज्यका कुराहरूलाई खोजी गर्दछ। अनि यो कुरा उसलाई थाहा छ कि होइन, जब उहाँले परमेश्वरको राज्य कुराहरू खोज्नुहुन्छ अनि सबै कुराहरू चाहिँ उहाँको निम्ति चाहिँ भनेदेखि थपिदिनेछ भनेर।
So does it mean the one is working in his business and the other is staying home and praying?
अनि यसले के तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ एकजना चाहिँ भनेदेखि आफ्नो व्यापार व्यवसायको लागि चाहिँ काम गर्दैछ भनेदेखि अर्को चाहिँ भनेदेखि ऊ घरमा बसेर चाहिँ भनेदेखि प्रार्थना गरिरहेको छ।
No, both can be in the place of business, but one is putting their faith in the business, the other is putting their faith in the word of God to deliver them and provide for them.
अब यो दुइटै कुरो चाहिँ भनेदेखि आफ्नो ठाउँमा चाहिँ भनेदेखि एउटा व्यवसाय, एउटा बिजनेसको रूपमा हुन्छ होइन। एउटाले चाहिँ आफ्नो विश्वास चाहिँ भनेदेखि व्यापारमा लगाएको छ भनेदेखि अर्कोले चाहिँ आफ्नो विश्वास चाहिँ भनेदेखि परमेश्वरको वचनमा राखेको छ होइन, त्यहाँकि तिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचनहरू चाहिँ दिन सकेको होस्, उनीहरूलाई प्रदान गर्न सकेको होस्।
One goes to work hard to make a living.
अब एकजना चाहिँ भनेदेखि होइन जिउनको लागि चाहिँ भनेदेखि एकदमै मेहनत गर्दछ, कडा परिश्रम गर्दछ।
The other has realized Christ is their life.
अब अर्कोले चाहिँ यो महसुस गर्दछ कि ख्रिस्ट चाहिँ मेरो जीवन हुनुहुन्छ भनेर।
And they will serve Christ with their business as they trust him to add all things that they need for this life.
अनि त्यो खाले विश्वासीहरूले चाहिँ भनेदेखि होइन उसलाई चाहिँ भनेदेखि ख्रिस्टलाई चाहिँ भनेदेखि अनि उहाँहरूको बिजनेसको रूपमा चाहिँ भनेदेखि होइन, मतलब त्यो बिजनेसले चाहिँ ख्रिस्टलाई चाहिँ भनेदेखि त्यो प्रकारले चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि सेवा गर्दछ। अनि उसले त्यो विश्वास गर्दछ कि उहाँ चाहिँ सबै कुराहरू चाहिँ उसको आवश्यकताहरू उहाँको जीवनमा चाहिँ भनेदेखि पुरा हुनेछ भनेर।
It's very important that we understand the difference.
अब यो दुईवटाको फरक चाहिँ भनेदेखि तपाईँ र मैले जान्नुको लागि, बुझ्नको लागि एकदमै महत्त्वपूर्ण कुरा छ।
This is the season for the sons of God to arise.
अब यो एउटा यस्तो खाले मौसम हो जहाँ चाहिँ भनेदेखि अब परमेश्वरको पुत्रहरू, मानिस छोराहरू चाहिँ भनेदेखि अब खडा हुनुपर्ने समय छ।
This is the hour when God is bringing many sons to glory.
अब यो चाहिँ एउटा यस्तो समय आएको छ, अब एउटा दिन, समय, घन्टा आएको छ कि परमेश्वरले चाहिँ भनेदेखि आफ्नो छोराहरूलाई चाहिँ भनेदेखि उहाँको महिमामा चाहिँ लिएर आउन लाग्नु भइरहेको छ।
Coming to glory means you come to the place of maturity where God can entrust you with greater anointing, greater favor, greater blessing.
अब यो महिमामा आउनु भनेको कुरो चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि अब त्यो ठाउँमा एउटा परिपक्वता भएर आउनु हो, होइन, ताकि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ विश्वास गर्न सक्ने कुराहरू, जहाँ चाहिँ भनेदेखि एकदमै ठुलो अभिषेकको कुराहरू, परमेश्वरको तपाईँ र म प्रतिको एउटा, होइन, दयाको कुराहरू, फेभरको कुराहरू, आशिषका कुराहरू हुन्।
So on the night when the children of Israel were resting under the blood that was on the doorposts and the lintels,
अब यो तपाईँलाई थाहा छ, त्यो निस्तार चाडको समयमा रातको समयमा थियो, होइन, इजरायलीहरू चाहिँ भनेदेखि अब तिनीहरू चाहिँ भनेदेखि त्यतिखेरको समयमा चाहिँ उनीहरू के अरे त्यो रगतको तल रहेर चाहिँ उनीहरूले चाहिँ भनेदेखि विश्राम गरिरहेको थियो। अनि जुन चाहिँ कुरोहरू चाहिँ हामीले त्यो ढोकाको कुरा र झ्यालको कुराहरूलाई हामीले हेर्दै थियौँ।
And you have to understand the picture. Every family was together. There was a lamb for every family that the father had to choose.
अनि तपाईँ र मैले यो एउटा घटनालाई हामीले यो त्यहाँ भएको घटनालाई थाहा जान्नु पर्दछ कि, होइन, सबै परिवारहरू चाहिँ एक आपसमा उनीहरू भेटघाट भएका थिए अथवा जम्मा भएका थिए। अनि त्यहाँ चाहिँ भनेदेखि हरेक परिवारले चाहिँ भनेदेखि थुमा ल्याउनु पर्ने थियो अथवा भेडा ल्याउनु पर्ने थियो। अनि त्यो थुमा चाहिँ भनेदेखि बाबुले चाहिँ भनेदेखि के अरे छानेर ल्याएको हुन्थ्यो।
And they all had to eat the lamb, not just their favorite parts, but the whole lamb from the nose to the tail and all the inside parts.
अनि त्यो हामीले त्यो भेडाको, होइन, मासु खानेकुराहरू चाहिँ भनेदेखि अब जुन जुन मलाई चाहिँ राम्रो राम्रो छ त्यो चाहिँ म खान्छु भन्ने कुरो थिएन त्यहाँ। त्यहाँ चाहिँ सबै कुरोहरू चाहिँ खानु पर्थ्यो। अब नाकदेखि लिएर आएर पुच्छरसम्म अनि भित्रको सबै भागहरू पनि जे होस् सिद्ध्याउनु पर्ने थियो, खानुपर्ने थियो।
Today in our churches, the same thing must happen.
अब हाम्रो मण्डलीमा पनि अब यस्तै कुराहरू चाहिँ भनेदेखि हुनुपर्दछ।
In our families, with our wife, our children, the same thing must happen.
हाम्रो छोराछोरीहरूको जीवनमा, हाम्रो परिवारको जीवनमा, श्रीमतीको जीवनमा पनि यी सब कुरा, दुरुस्ती कुराहरू चाहिँ भनेदेखि भएको हुनुपर्दछ।
Our faith is in the blood that has translated us from death into life.
अब हाम्रो विश्वास त्यो जुन चाहिँ रगतमा थियो, त्यो जुन चाहिँ कुरो चाहिँ अब चाहिँ भनेदेखि अब त्यो एउटा ट्रान्सलेट भएको छ, रूपान्तरण भएको छ। त्यो चाहिँ अब मृत्युबाट चाहिँ अब जीवनमा आएको छ।
And we thank God that the blood of Jesus was placed upon the mercy seat and has fulfilled the requirements of the Father for our sin.
अनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, येशू ख्रीष्टको त्यो रगतले चाहिँ भनेदेखि त्यो एउटा, होइन, दयाको एउटा बिउको कुरो ठाउँ बिउ लिएको कुराहरू, होइन, त्यो दयाको ठाउँ लिएको कुराहरू चाहिँ भएछ। अनि जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि, होइन, हाम्रो पापको निम्ति चाहिँ भनेदेखि त्यो सबै कुराहरू परमेश्वरलाई चाहिएको सबै आवश्यक कुराहरू चाहिँ भनेदेखि पुरा भएको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ।
The English word is atonement.
अनि अङ्ग्रेजीमा चाहिँ यो अटोनमेन्ट भन्दछ, त्यो चाहिँ एउटा प्रायश्चितको कुराहरू हो।
But now that we have been translated out of death into life, the life is in the word of God. The words that I speak to you, they are spirit and they are life.
अब यो कुराहरू चाहिँ भनेदेखि परिवर्तन भएको छ। जुन चाहिँ कुरा चाहिँ के हो, मृत्युबाट चाहिँ जीवनमा परिवर्तन भएको छ। अनि त्यो जीवन चाहिँ परमेश्वरको वचन हो। अनि जब वचन चाहिँ बोलिन्छ, त्यो वचन चाहिँ भनेदेखि जुन चाहिँ वचन मैले तिमीहरूलाई बोलेको छु, त्यो वचन चाहिँ भनेदेखि आत्मा हुन् भनेर भनेको छ।
So, mother and father in the family raising their children, how do they feed the children the lamb? It's by teaching them the word of God.
अनि बुवा आमाले चाहिँ जसरी परिवारमा छोराछोरीहरूलाई हुर्काइरहेका छन् भनेदेखि कसरी चाहिँ नि उनीहरूको छोराछोरीहरूलाई चाहिँ उनीहरूले चाहिँ भनेदेखि त्यो, होइन, ल्याम्ब के अरे भेडा चाहिँ भनेदेखि उनीहरूले खाना दिइरहेको छ। अब उहाँहरूले चाहिँ उहाँ शिक्षा दिएर चाहिँ परमेश्वरको वचनहरू चाहिँ दिएर, होइन, त्यो भेडा खानु भनेको परमेश्वरको वचनको शिक्षाहरू दिएर, परमेश्वरको कुराहरू दिएर चाहिँ हुर्काउनु हो।
And many pastors, because of the pressure of ministry, teach the church very well, but they can neglect their own children in the home.
अब धेरै अब पास्टरहरू, होइन, अब सेवकाईमा थुप्रै अब त्यहाँ प्रेसर हुँदछ अथवा काम गर्नुपर्ने काम हुँदछ। त्यसले गर्दाखेरि मण्डलीमा चाहिँ एकदमै राम्रो प्रकारको उसले शिक्षाहरू दिइरहेको हुँदछ, तर उसले आफ्नो घरमा भएको छोराछोरीहरूको परिवारको निम्ति चाहिँ भनेदेखि चाहिँ त्यो बेवास्ता गरिएको हुन्छ, उसलाई सही तरिकाले समय दिइरहेको हुँदैन।
And I want to remind you that the family, the mother, father, and children, is the first church before we can go to the local church, the corporate gathering.
अब म तपाईँलाई यो कुरो चाहिँ सम्झना गराउन चाहँदछु कि परिवार चाहिँ तपाईँ र मेरो चाहिँ भनेदेखि, होइन, त्यो पहिलो चर्च हो। अब हामी जुन अब हाम्रो स्थानीय मण्डलीमा जानुभन्दा अगाडि, अब हामीले सेवकाई गर्नुभन्दा अगाडि चाहिँ भनेदेखि यो कुराहरूलाई चाहिँ तपाईँले नबिर्सिनुहोस् आफ्नो परिवारलाई।
The requirements for an elder is to first be faithful to his wife and children before he is entrusted to be faithful with the family of God.
अब यो एल्डरको, होइन, हामीलाई थाहा छ यसको जो उसलाई एल्डर हुनुको एउटा मापदण्डहरू चाहिँ भनेदेखि पहिलो चाहिँ भनेदेखि उसको श्रीमती र छोराछोरीहरूको बिचमा चाहिँ भनेदेखि त्यो एउटा विश्वासयोग्य हुनुपर्दछ। अनि जब त्यो एउटा विश्वासयोग्यमा ऊ हुन्छ भनेदेखि चाहिँ अनि के भनौँ न, त्यो चाहिँ एउटा त्यो परिवार चाहिँ एउटा परमेश्वरको परिवारको रूपमा चाहिँ भनेदेखि उसको जीवनमा चाहिँ देखेको हुँदछ।
So the picture of the nation of Israel in the house, eating the lamb with the blood on the doorpost and the lintel is a picture of the church today.
त्यो निस्तार चाडको समयमा, प्रस्थानको पुस्तकमा को समयमा जुन प्रकारको एउटा हामीले घटनाक्रम हामीले हेर्दै थियौँ, होइन, इजरायलीहरूले चाहिँ भनेदेखि भेडाहरू खाइरहेको कुराहरू थियो, अनि रगतहरू चाहिँ ढोकाको माथि लगाएका कुराहरू, झ्यालहरूमा लगाएका कुराहरू, त्यो कुरो चाहिँ अब त्यो त्यहाँ त्यतिखेरको समय चाहिँ अहिलेको एउटा मण्डलीको चित्र हो।
Make sure you are feeding the lamb. You're not feeding prawns, you're not feeding chocolate, you're not feeding some laddu or something else.
अब हामीलाई यो कुरो चाहिँ पूर्ण रूपमा निश्चय हुनुपर्दछ कि तपाईँ र मैले साँच्चै सही तरिकाले चाहिँ हामीले यो भेडा खुवाइरहेको हुनुपर्दछ। तपाईँ र मैले अब प्रन्स भनेको त्यो झिँगे माछा होइन, होइन, चक्लेटको कुराहरू होइन, तपाईँ र मैले अरू कुनै मिठाईका कुराहरू खुवाउने कुरोहरू होइन, अरू कुराहरू खुवाउने कुरो हुँदैन, तर हामीले वास्तविक भेडा नै हामीले तपाईँ र मैले खुवाएको हुनुपर्दछ।
A lot of churches are feeding a lot of things.
अब धेरै मण्डलीहरूले धेरै कुराहरू चाहिँ भनेदेखि खुवाइरहेको हुँदछ।
And children love sweets, children love treats.
होइन, अब नानीहरू, बालबालिका बच्चाहरूले चाहिँ भनेदेखि, होइन, त्यही अब उनीहरूले मिठाईहरू, गुलियो कुराहरू नै उनीहरूले चाहिँ भनेदेखि मन पराइरहेको हुँदछ।
But you will never produce Christ in the people if you're not feeding them the Word of God that is interpreted accurately.
अब तपाईँ र मैले, होइन, त्यहाँ चाहिँ भनेदेखि, होइन, कहिले पनि हामीले ख्रीष्टका कुराहरू चाहिँ भनेदेखि त्यस ठाउँमा चाहिँ भनेदेखि के अरे प्रदर्शनमा ख्रीष्टको कुराहरू ल्याउन सक्दैन, जबसम्म तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरको वचनहरू सही तरिकाले, ठिक तरिकाले चाहिँ भनेदेखि ठिक ढङ्गले तपाईँ र मैले चाहिँ उनीहरूलाई खुवाउने, उनीहरूलाई सिकाउने गरेको छैन भनेदेखि चाहिँ।
Amen.
Amen.
So the picture is important because on the night of the Passover,
यो यहाँको एउटा यो पिक्चर, जुन चाहिँ पिक्चरहरू दिइरहेको छ, चित्र चाहिँ दिइरहेको छ, यो एकदमै महत्त्वपूर्ण छ। अनि हामीलाई थाहा छ त्यो के अरे निस्तार चाडको रातको समय।
Because they were faithful to follow the instructions that God gave to Moses,
अब हामीलाई थाहा छ, होइन, त्यतिखेरको समयमा मोशालाई दिएको, परमेश्वरले मोशालाई दिनुभएको आज्ञाहरू, त्यो निर्देशनहरू चाहिँ उनीहरूले चाहिँ एकदमै विश्वासयोग्यताको साथमा उनीहरूले मानेका थिए।
The people who were slaves in Egypt and had no wealth, had no riches, overnight became very wealthy.
त्यो मानिसहरू चाहिँ भनेदेखि जब चाहिँ भनेदेखि उनीहरू के भन्छ मिश्रमा थिए, त्यतिखेर चाहिँ उनीहरूमा चाहिँ त्यो सम्पत्तिहरू, धनहरू तिनीहरू त्यो प्रकारको थिएन। तर उनीहरू चाहिँ भनेदेखि होइन के भन्छ एकदमै एकै रातमा चाहिँ भनौँ न ओभरनाइट उनीहरू चाहिँ अब उनीहरू एकदमै धनी भएको कुराहरू हामी देख्छौँ।
How do they become very wealthy? They had to go to the Egyptians and tell them to give them their gold and silver and all things that were precious, even their clothing, because God told them to ask the Egyptians for it.
र कसरी चाहिँ तिनीहरू रातारात धनी भए भन्ने कुराहरू चाहिँ भनेदेखि हामी हेर्छौँ। तिनीहरूलाई चाहिँ भनेदेखि अब भनेको हुन्छ, जाऊ त्यहाँ मिश्रमा गएर चाहिँ उनीहरूलाई गएर भन, उनीहरूलाई चाहिँ सुन चाँदीका कुराहरू होइन, अनि एकदमै महँगा कुराहरू, उनीहरूको लुगाका कुराहरू चाहिँ भनेदेखि परमेश्वरले तिनीहरूलाई दिनु भन्नु भनेको छ भनेर गएर इजिप्सियनहरूलाई भन भनेको हुँदछ।
This we call the transfer of the wealth from the wicked to the righteous.
अब यसलाई चाहिँ भनेदेखि हामी के भन्छौँ भनेदेखि यो चाहिँ एउटा यस्तो प्रकारको रूपान्तरण हो, यो एउटा यस्तो प्रकारको बोलावटको रूपान्तरण हो जहाँ चाहिँ भनेदेखि यो धन सम्पत्ति छैन, वेल्थ, अनि त्यो एउटा चाहिँ भनेदेखि त्यो एउटा कमजोरीको कुराहरूबाट चाहिँ अब त्यो धार्मिकताको कुराहरूमा चाहिँ भनेदेखि परिवर्तन भएका कुराहरू।
And they had nothing. They were slaves in Egypt for over 400 years, but they left Egypt with all the wealth of the Egyptians.
हामीलाई थाहा छ, 400 वर्षसम्म उनीहरू जब मिश्रमा उनीहरू दास थिए, दासको समय उनीहरूसँग केही पनि थिएन। तर जब उनीहरूले मिश्र छोडे, अनि मिश्र छोडेर जाँदाखेरि चाहिँ उनीहरू चाहिँ भनेदेखि होइन उनीहरूसँग चाहिँ भनेदेखि धेरै सम्पत्तिहरू थियो जुन चाहिँ इजिप्सियनहरूको थियो, त्यो उनीहरूले त्यो पाएको थियो।
I'm saying these things because we don't believe that if we seek God first, seek his kingdom first, God can add all things to us.
मैले यो कुरो किन भन्दैछु भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि यो कुराहरूलाई विश्वास गरिरहेकै हुँदैनौँ। किन भनेदेखि परमेश्वरको राज्यलाई पहिला खोजी गर अनि उहाँले चाहिँ भनेदेखि सबै कुराहरू थपिदिनेछ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले विश्वास गरिरहेको हुँदैनौँ।
We don't live from a place of rest, trusting that our Father can provide all that we need.
तपाईँ र म चाहिँ भनेदेखि त्यो विश्रामको ठाउँमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि बस्नै चाहँदैनौँ। त्यो ठाउँमा तपाईँ र म चाहिँ भनेदेखि विश्वास गर्दैनौँ कि तपाईँ र मैले कि पितालाई चाहिँ भनेदेखि त्यहाँ कि हाम्रो आवश्यकताहरू चाहिँ उहाँले पुरा गर्न सक्नुहुन्छ भनेर यो प्रकारको विश्वासै गर्न सक्दैनौँ।
The nation was in the wilderness for 40 years.
अब यो इजरायलीहरू चाहिँ भनेदेखि 40 वर्ष त्यो मरुभूमिमा चाहिँ भनेदेखि उनीहरू रहेको हामी पाउँदछौँ।
God would give Moses instructions for how to build the tabernacle of Moses. This happened within the first year of them leaving Egypt.
परमेश्वरले मोशालाई चाहिँ भनेदेखि होइन त्यो पाल बनाउनको लागि चाहिँ भनेदेखि कसरी पाल बनाउनु भनेर निर्देशन गरेको हुन्छ। अनि यो घटना चाहिँ भनेदेखि उनीहरूले जुन चाहिँ पहिलो वर्ष उनीहरूले इजिप्ट, के अरे मिश्र छोडेको थियो, त्यही पहिलो समयमा पहिलो वर्षमा चाहिँ यो कुराहरू भएको थियो।
A lot of gold, silver, brass was needed to construct the tabernacle. Where did they get it from in the wilderness?
अनि यहाँ हामी के देख्छौँ भनेदेखि यो टेबरनेकल होइन, त्यो टेबरनेकललाई के भन्छ ट्याक्कै, त्यो छाप्रो होइन, पाल।
तम्बु।
पाल तम्बु है बनाउनको लागि चाहिँ भनेदेखि अब सुन, चाँदी र काँसका कुराहरू चाहिँ थुप्रै यस्तो कुराहरू चाहिँ भनेदेखि चाहिँदो थियो। तर उनीहरूले यो मरुभूमिमा त्यो उजाड स्थानमा उनीहरूले कहाँबाट पाए त?
Before they left Egypt, God transferred the wealth of the Egyptians to them so that everything they would need for their journey, they would have already.
यहाँ हामी के देख्छौँ भनेदेखि परमेश्वरले जब इजरायलीहरूलाई चाहिँ भनेदेखि मिश्र छोड्नु लाग्ने बेलामा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ इजरायली, के अरे, इजिप्सियनहरूको भएको सम्पत्तिको कुराहरूलाई चाहिँ भनेदेखि उनीहरूको जीवनमा चाहिँ भनेदेखि ल्याइदिएको कुराहरू देख्दछौँ, होइन? अनि हामीले देख्दै थियौँ, उनीहरूले छोड्ने बेलामा सुन चाँदी कुराहरू माग लिएर आएको, बहुमूल्य कुराहरू लिएर आएको। अनि उनीहरूको यात्रामा जे जे कुरो, जुन जुन कुरो ठाउँमा यी कुरो चाहिन्थ्यो, सबै कुराहरू परमेश्वरले उनीहरूको निम्ति जोहो गरिदिइसकेको थियो।
We know that the tribe of Levi was the tribe of the priests.
हामीलाई थाहा छ, यहाँ लेवी भन्ने एउटा जाति छ, अनि त्यो चाहिँ भनेदेखि एउटा पुजारी जाति हो।
We know that they worked in the tabernacle of Moses, and they were the ones who could receive the animals for sacrifice that were offered unto the Lord.
अनि हामीलाई थाहा छ, यही लेबीहरू अर्थात् पुजारीहरू चाहिँ भनेदेखि त्यो मोसाको पालमा चाहिँ उनीहरूले काम गर्दथे। अनि मानिसहरूले बलिदानको लागि चाहिँ भनेदेखि जनावरहरू, भेडा बाख्राहरू लिएर आउँदथे, उनीहरूले लिने थिए र अनि यो चाहिँ कुरो चाहिँ परमप्रभुमा उनीहरूले चढाइदिने थिए।
Where did those animals come from that they needed to offer to God as a sacrifice?
अब यो जनावरहरू चाहिँ भनेदेखि उनीहरूलाई बलिदान चढाउनको लागि, परमप्रभुलाई बलिदान चढाउनको लागि चाहिँ भनेदेखि चाहिन्थ्यो, तर यो जनावर चाहिँ उनीहरूले कहाँबाट पाए त?
How big did the herds have to be for them to sacrifice continually and still have enough herds in the 40-year journey?
अब यहाँ हामीले यहाँ के थाहा गरौँ भनेदेखि तिनीहरूको त्यो गाईबस्तुको, होइन, गाईबस्तुको त्यो जमघट त्यो कति धेरै थियो होला, होइन? उनीहरूले चाहिँ कति 40 वर्षसम्म चाहिँ उनीहरूको त्यो यात्रामा चाहिँ भनेदेखि निरन्तर रूपमा चाहिँ उनीहरूले चाहिँ बलिदान चढाइरहनु पर्ने थियो। त्यो भनेको चाहिँ कति धेरै अब त्यो एउटा हुल चाहिँ गाई गोरुको हुल बथान चाहिँ चाहिन्थ्यो होला त्यहाँ।
In one day, God can transfer to us all the wealth that we need to do the work, to see the kingdom advance. All we have to do is be positioned as obedient sons of God.
अनि एक दिनमा परमेश्वरले यी सबै कुराहरू, धन सम्पत्तिका कुराहरू चाहिँ भनेदेखि के अरे, त्यो ट्रान्सफर गरिदिएको, तपाईँ र मलाई दिनुभएको कुराहरू चाहिँ भनेदेखि हामी यहाँ देख्दछौँ, होइन? सो जुन कामको लागि चाहिँ उहाँले हामीले गर्नुपर्ने त्यो कुराहरू चाहिँ उहाँले गरिदिनु भएको कुराहरू देख्दछौँ। अनि हामीले उहाँको परमेश्वरको त्यो राज्यमा यी कुराहरू चाहिँ देखि अलरेडी भइसकेको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ। सो यी सबै कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि, होइन, परमेश्वरको छोराछोरीहरूको एउटा आज्ञाकारितामा भएर गऱ्यो भनेदेखि चाहिँ यो स्तरमा चाहिँ उहाँले चाहिँ भनेदेखि कामहरू गरिदिनु हुनेछ।
So our labor is not to make money. Our labor is to enter into his rest, his finished work.
हाम्रो काम, हाम्रो मेहनत चाहिँ भनेदेखि पैसाको लागि मात्र गर्ने होइन, तर हाम्रो काम मेहनत चाहिँ भनेदेखि उहाँको विश्रामको स्थानमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि प्रवेश गर्नु हो। ताकि यो कुरोले के देखाउँछ भनेदेखि सबै कामहरू चाहिँ भनेदेखि पुरा भएको कुराहरू।
And it's very important that we understand this because of what God is doing in the earth right now.
अनि यो चाहिँ धेरै एकदमै महत्त्वपूर्ण कुरो हो, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, कि यो दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ भनेदेखि यस पृथ्वीमा चाहिँ भनेदेखि के गरिरहनु भएको छ भन्ने कुराहरू।
God is looking for the sons to mature. He's looking for the first fruit company.
परमेश्वरले चाहिँ भनेदेखि उहाँको छोराहरू चाहिँ भनेदेखि एकदम परिपक्वतामा आएको, अनि उहाँले चाहिँ भनेदेखि, होइन, त्यो एउटा पहिलो फलको एउटा कम्पनी, त्यो ठाउँ चाहिँ भनेदेखि चाहिँ उहाँले चाहिँ खोजिरहनु भएको छ।
The first fruits are the fruit on the tree that comes to maturity first.
पहिलो फल, त्यो रुखको त्यो फल चाहिँ भनेदेखि त्यो चाहिँ पहिलो चाहिँ भनेदेखि त्यो एउटा परिपक्वताको भएर आएको हुन्छ अरू फलहरूबाट।
Many in many churches are all connected to Christ, who is the vine.
अब त्यहाँ धेरै चर्चहरू चाहिँ जो चाहिँ भनेदेखि ख्रीष्टमा चाहिँ भनेदेखि जोडिएको हुँदछ, अनि त्यो चाहिँ भनेदेखि उहाँ चाहिँ भनेदेखि दाखको हुनुहुन्छ।
But the demand for this season is for fruit, and it is the mature who can produce the fruit.
तर अब होइन, त्यो रुखमाथि जोडिएको हुँदछ, तर अहिलेको समय चाहिँ भनेदेखि यो मौसमले चाहिँ भनेदेखि के डिमान्ड गर्छ भनेदेखि त्यहाँ चाहिँ फ्रुट लागेको हुनुपर्दछ। अनि त्यो चाहिँ भनेदेखि जसले चाहिँ भनेदेखि चाहिँ भनौँ न त्यो एउटा परिपक्व के अरे फल चाहिँ भनेदेखि चाहिँ भन्दै उसले प्रड्युस गर्न सक्छ अथवा उत्पादन गर्न सक्दछ।
So every house must be feeding the lamb because this is how Christ is formed in us.
हरेक घरहरूले चाहिँ भनेदेखि त्यो भेडा खुवाएको हुनुपर्दछ, किनकि ख्रिस्टले चाहिँ भनेदेखि जुन प्रकारले तपाईँ र मलाई चाहिँ कसरी बनाइरहनु भएको छ त भन्ने कुरा थाहा हुन्छ।
And Paul says in Galatians 4:19, "My little children, for whom I labor in birth again until Christ is formed in you."
अनि पावलले भन्नुहुन्छ गलाती 4:19मा, मेरो साना छोराछोरीहरू हो, जसमा चाहिँ म चाहिँ भनेदेखि होइन तिमीहरूलाई सानैदेखि नै चाहिँ भनेदेखि त्यो जन्मैदेखि तिमीहरूको लागि के अरे मैले चाहिँ मेहनत गरिरहेको छु, जबसम्म चाहिँ भनेदेखि ख्रिस्ट चाहिँ तपाईँहरूमा चाहिँ भनेदेखि त्यो परिपक्वतामा आएको हुँदैन अथवा ख्रिस्ट चाहिँ तपाईँहरूमा देखेको हुँदैन।
So one day with the Lord is as 1,000 years.
परमेश्वरको एक दिन चाहिँ भनेदेखि 1000 दिन हुँदछ।
And we are now in the seventh millennium, the seventh thousand year period since creation.
हामी यहाँ के देख्छौँ भनेदेखि एउटा कुरो अहिले चाहिँ हामी चाहिँ भनेदेखि यो सातौँ हजारौँ वर्षको समयमा छौँ। अनि यो चाहिँ भनेदेखि उत्पत्तिको समयदेखि लिएर चाहिँ भनेदेखि अहिले हामी चाहिँ भनेदेखि सात हजारौँ वर्षको समयमा रहेका छौँ।
It is therefore the seventh day since Adam.
अनि यो चाहिँ भनेदेखि सातौँ दिन हो जहाँ जुन चाहिँ भनेदेखि आदमको समयदेखि सुरु भएको छ।
Why do we say seventh day? Because a day with the Lord is as 1,000 years.
अनि हामी चाहिँ किन यो आदमको समयदेखि चाहिँ भनेदेखि यो सातौँ दिन भन्छौँ भनेदेखि चाहिँ अनि यो एक दिन चाहिँ भनेदेखि परमेश्वरको निम्ति चाहिँ सातौँ हजारौँ 7,000औँ दिन हुँदा के अरे एक दिन चाहिँ भनेदेखि उहाँको लागि चाहिँ भनेदेखि 1000 वर्ष हुँदछ। अनि अहिले चाहिँ अघि हामीले हेर्दै थियौँ, सात हजारौँ वर्षको समयमा हामी छौँ भन्दाखेरि चाहिँ अनि त्यो समयलाई हेर्दाखेरि चाहिँ अहिलेको समय चाहिँ भनेदेखि हामी सातौँ हजारौँ समय अर्थात् सातौँ दिनमा छौँ।
And the seventh day is the day of rest. It is the Sabbath.
अनि यो सातौँ दिन चाहिँ भनेदेखि परमेश्वरको विश्राम दिन हो, जुन चाहिँ सबातको दिन हो।
And the sons of God must learn to rest in the goodness of their Father, in his faithfulness to keep his promises.
परमेश्वरको छोराछोरीहरू चाहिँ भनेदेखि अब तपाईँ र मैले त्यो जान्नु पर्दछ, सिक्नु पर्दछ परमेश्वरको त्यो होइन सुन्दरतामा तपाईँ र म चाहिँ भनेदेखि चाहिँ विश्राम गर्न सक्नु पर्दछ उहाँको एउटा विश्वसनीयतामा अनि उहाँको प्रतिज्ञाका कुराहरूमा चाहिँ भनेदेखि लिएर तपाईँ र म चाहिँ त्यो विश्राममा चाहिँ बस्न सक्नु पर्दछ।
The seventh day was the day of rest, but seven is also the number for completion, for perfection.
7 दिन चाहिँ भनेदेखि यो चाहिँ एउटा विश्रामको दिन हो भनेदेखि अनि अर्को रूपमा हामीले हेऱ्यौँ भने 7 दिन चाहिँ भनेदेखि एउटा पूर्णताका कुराहरू हो। अनि यो चाहिँ भनेदेखि सबै कुराहरू कम्प्लिट भएको, पूर्ण भएको कुराहरू अनि सिद्धताको कुरो पनि हामी यहाँ देख्दछौँ।
And this is talking about a mature church on the earth that can make his word become flesh.
अनि यसले चाहिँ यही कुराहरू देखाइरहेको छ, भनिरहेको छ कि एउटा परिपक्व मण्डलीको बारेमा यस पृथ्वीमा जुन चाहिँ अब आवश्यक छ यो पृथ्वीमा एउटा परिपक्व मण्डलीको कुराहरू चाहिँ। अनि जहाँ चाहिँ भनेदेखि होइन परमेश्वरको वचन चाहिँ भनेदेखि अब एउटा के भन्छ त त्यो मण्डली जहाँ चाहिँ भनेदेखि उहाँको शरीर चाहिँ भनेदेखि होइन त्यो आवाज चाहिँ भनेदेखि शरीरमा चाहिँ भनेदेखि रूपान्तरण भएको कुराहरू।
If Jesus is seated and in rest at the right hand side of the Father,
अनि यदि येशू ख्रिस्ट चाहिँ भनेदेखि हामीलाई थाहा छ यो कुराहरू, उहाँ चाहिँ भनेदेखि दाहिने हातमा दाहिने हातपट्टि चाहिँ, पिताको दाहिने हातपट्टि चाहिँ भनेदेखि त्यो विश्राममा बसिरहनु भएको छ।
And if we are truly seated in Christ, seated with Christ, we too have to function from a place called rest.
अनि हामीलाई थाहा छ, हामीलाई पनि यो कुरोहरू एकदमै विश्वास छ, होइन? हामी पनि ख्रिस्टमा नै रहिरहेका छौँ, अर्थात् हामी बसिरहेका छौँ। अनि जुन प्रकारले हामीले देख्दैछौँ पिताकोमा उहाँ बस्नुभएको छ भनेदेखि, हामी ख्रिस्टमा बसेको छौँ भनेदेखि, अनि त्यसरी नै तपाईँ र मैले चाहिँ भनेदेखि त्यो ठाउँबाट चाहिँ भनेदेखि, त्यो स्थानबाट चाहिँ भनेदेखि अब हामीले काम गर्नुपर्दछ।
Therefore, Matthew 6:31, which says, "Do not worry what you will eat, what you will drink, what you will wear."
त्यसै कारण मत्ती 6:31ले भन्दछ कि तिमीहरू के खाँदछौ, के पिउँदैछौ र के लाउँदैछौ भन्ने कुराहरूमा चिन्ता नगर।
Because if you are worrying, then you are not in rest.
यदि तिमी चाहिँ यी कुराहरूमा चाहिँ भनेदेखि चिन्तित छौ, फिक्री गर्छौ भनेदेखि तिमी चाहिँ त्यो विश्राममा छैनौ।
And verse 32 says, "For after all these things the Gentiles seek."
अनि 32 पदले चाहिँ भन्दैछ, अब यी सबै कुराहरू पछि चाहिँ भन्छ कि सन्तहरूले चाहिँ खोजी गर्दछ।
Gentiles are unbelievers.
यो सन्तहरू भनेको चाहिँ जो विश्वास नगर्नेहरू हो।
But this is not written to the unbeliever, it's written to the sons of God.
अब यो चाहिँ यहाँ चाहिँ भनेदेखि त्यो अविश्वासी भनेर लेखेको छैन, तर यहाँ चाहिँ भनेदेखि परमेश्वरको छोराहरू भनेर भनिएको छ, लेखिएको छ।
And that's why it says, "For your heavenly Father knows that you need all these things."
अनि त्यसैले चाहिँ भनेदेखि, होइन, यहाँ हामीले यहाँ देख्दछौँ, हाम्रो स्वर्गीय पिताले चाहिँ भनेदेखि यी सब कुराहरू चाहिँ भनेदेखि जसको आवश्यकताका कुराहरू चाहिँ भनेदेखि उहाँले जान्नुहुन्छ।
So we have to be busy with seeking first the kingdom of God and his righteousness.
तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्नको निम्ति चाहिँ भनेदेखि एकदमै लागि परेको हुनुपर्छ, अर्थात् बिजी हुनुपर्दछ।
Righteousness is talking about being in right standing with our Father in heaven.
यो धार्मिकताले भनेको कुरोहरू चाहिँ भनेदेखि त्यो ठिक ठाउँमा चाहिँ भनेदेखि तपाईँ र म खडा हुनु अथवा परमेश्वर, होइन, जो चाहिँ हाम्रो स्वर्गको परमेश्वरको अगाडि चाहिँ भनेदेखि ठिक तरिकाले चाहिँ खडा हुनु।
Righteousness is not sinlessness.
यो धार्मिकता भनेको चाहिँ पाप रहित हुनु भनेको होइन।
Righteousness has to do with our standing as the sons of God as opposed to being orphans on the earth that are begging for bread.
यो धार्मिकता भनेको चाहिँ तपाईँ र म परमेश्वरको छोराको रूपमा चाहिँ भनेदेखि एक प्रकार खडा हुनु हो। अनि जस हामी के देख्छौँ भनेदेखि यहाँ अब पृथ्वीमा चाहिँ जो चाहिँ भनेदेखि, होइन, अर्फन्स भन्छ। अर्फन्स भनेको चाहिँ अब टुराटुरी भनौँ न, होइन, बाबुआमा नभएकोहरूको लागि चाहिँ भनेदेखि जो चाहिँ कुरोहरू चाहिँ उनीहरूको लागि चाहिँ उनीहरूले त्यो रोटीको लागि चाहिँ उनीहरूले अब भोकाइरहेको हुन्छ, तिर्खाइरहेको हुन्छ भनेदेखि तिनीहरूको लागि सो तिनीहरूको भनौँ न, तिनीहरूलाई सहायता गर्ने खाले हिसाबको चाहिँ तपाईँ र म हुनुपर्दछ। त्यो चाहिँ एक प्रकारको धार्मिकता हो।
So, as the mature sons of God, we have to start demonstrating that we are in rest and that Christ is our hope of glory.
अब हामी यहाँ के देख्छौँ भनेदेखि परमेश्वरको त्यो एउटा परिपक्व छोराले चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ अब यो कुराहरू गर्न सुरु गर्नु पर्दछ कि तपाईँ र मैले सबै गर्ने कुराहरू चाहिँ, हाम्रो व्यवहारहरू, हामीले बोल्ने कुराहरू चाहिँ भनेदेखि त्यो विश्रामको ठाउँबाट चाहिँ गरिएको कुराहरू चाहिँ देखा पर्नु पर्दछ। अनि हामी चाहिँ पूर्ण रूपमा चाहिँ भनेदेखि, होइन, ख्रिस्ट चाहिँ हाम्रो चाहिँ भनेदेखि यो महिमाको आशाको महिमा हुनुहुन्छ भनेर, होइन।
Throughout the journey from Egypt to Canaan, the Lord provided everything that the nation of Israel needed.
अनि यो एउटा इजरायलीहरूको एउटा यात्रा मिश्रबाट कनान, होइन, दुध र मह बग्ने ठाउँ, प्रतिज्ञाको भूमि। अनि जहाँ चाहिँ भनेदेखि उनीहरूको यात्रामा चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहेको सबै कुराहरू चाहिँ भनेदेखि उपलब्ध गराइदिनु भएको थियो।
All they had to do was they had to follow him, be with the cloud, be with the fire.
अब यी सबै कुरोको पछि परमेश्वरले सबै कुरो पुऱ्याइदिनु भएको छ, तर त्यसको लागि उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि खालि अब उहाँले भनेअनुसार चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरूलाई पछ्याउनु पर्दथ्यो। अनि जुन चाहिँ कुरो चिन्हको रूपमा चाहिँ के थियो भनेदेखि बादलको कुराहरू थियो र आगोको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Stay in the family and be obedient to the one that God had placed over them in Moses.
परिवारमा रहनु अनि परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति जो चाहिँ भनेदेखि मोशा, उनीहरूको माझमा नियुक्त गर्नुभएको व्यक्तिको कुराहरू चाहिँ उनीहरूले सुन्नु।
So all that we have been talking about is how we practically have to live out the Sabbath in our lives today.
अब यी सबै कुराहरू चाहिँ हामीले कुरा गरिरहेका छौँ भनेदेखि यो चाहिँ कसरी हाम्रो व्यावहारिक जीवनमा चाहिँ भनेदेखि हामी देखाउन सक्छौँ अथवा यसलाई लागू गर्न सक्छौँ कि होइन, यो सबातको दिन चाहिँ भनेदेखि यी दिनहरूमा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि देखा पर्नु पर्दछ। यो कसरी यो कुराहरू चाहिँ हामी लागू गर्न सक्दछौँ?
Amen. The second question is, explain the man's sickness.
अब दोस्रो प्रश्न चाहिँ भनेदेखि यो मानिसको बिरामीको बारेमा चाहिँ भनेदेखि के हो भनेर बताऊ भन्दछ।
And the sickness is called monoplegia.
अब यो एउटा यस्तो रोग हो, जुन चाहिँ रोगको नाम चाहिँ भन्छ कि मोनोप्लेजिया भन्ने।
And as we said, it is the result of a stroke in the brain.
अनि हामीले अघि नै भनिसकेको छ यो कुराहरू चाहिँ, यो रोग चाहिँ भनेदेखि यो दिमागमा लागेको एउटा स्ट्रोक होइन, धक्काको कारणले गर्दाखेरि भएको रोग हो।
So the mind is not working correctly and it has caused the hand to become dysfunctional.
अनि यो दिमागमा जुन प्रकारको त्यो आक्रमणको कारणले गर्दाखेरि त्यो यो प्रकारको भनौँ न रोग लागेको छ उसलाई चाहिँ, जब दिमाग चाहिँ भनेदेखि ठिक तरिकाले काम गरेन भनेदेखि त्यसैको कारणले गर्दाखेरि चाहिँ के भयो, उसले चाहिँ भनेदेखि त्यसलाई आफ्नो हात ठिक तरिकाले चलाउन सकेको छैन।
The third question says, explain why a man is a legitimate symbol of the church.
अब तेस्रो प्रश्न चाहिँ के भन्दछ भनेदेखि त्यो मानिस चाहिँ किन मण्डलीको साँचो चित्र हो भनेर त्यसलाई व्याख्या गर्नुहोस् भन्दछ।
And we can go to Ephesians chapter 4, verse 13 to see the answer.
अब त्यसको लागि चाहिँ भनेदेखि हामी एफिसी 4:13मा जान्छौँ र त्यहाँ हामीले एन्सर, त्यसको उत्तर हामी पाउँदछौँ।
Let's read that, please. Ephesians 4:13.
यहाँ एफिसी 4:13मा यसरी लेखिएको छ, जबसम्म हामी सबैले विश्वासको परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टमा पूर्णताको नापसम्म पुग्दैनौँ।
And so you see, it says that we are coming to be a perfect man.
अब यहाँ हामीले के देख्दैछौँ भनेदेखि अब तपाईँ र म चाहिँ भनेदेखि एउटा सिद्ध मानिस होइन, पर्फेक्ट मानिसको रूपमा चाहिँ भनेदेखि आइरहेका छौँ।
And the perfect man is the mature church in the image and likeness of Christ.
यो सिद्ध मानिस चाहिँ भनेदेखि त्यो एउटा परिपक्व मण्डली हो, अनि जो चाहिँ भनेदेखि यो ख्रीष्टको अनुसरण भएको अथवा स्वभाव भएको त्यो चित्र भएको चाहिँ एउटा मण्डली हो। मण्डलीमा त्यो भएको।
So you So the mature church in the image and likeness of Christ is a functional church, a functional man representing Jesus.
अनि यो परिपक्व मण्डली, जुन मण्डलीमा चाहिँ भनेदेखि चाहिँ के देखिन्छ भनेदेखि ख्रीष्टको स्वभावहरू देखिन्छ, उहाँको चित्रहरू, उहाँको कामको कुराहरू चाहिँ भनेदेखि त्यहाँ देख्दछौँ भनेदेखि त्यो मण्डली चाहिँ भनेदेखि चाहिँ होइन, त्यो मण्डलीले चाहिँ भनेदेखि कुन प्रकारको कामहरू गर्दछ भनेदेखि त्यसले गर्ने कुराहरू चाहिँ सबै कुराहरूले चाहिँ भनेदेखि त्यो अथवा त्यहाँ मण्डली भएको त्यो मान्छेले चाहिँ भनेदेखि चाहिँ येशू ख्रीष्टलाई नै एउटा प्रतिनिधित्व गरिरहेको हुन्छ। उसलाई नै, येशू ख्रिस्टलाई नै रिप्रेजेन्टिङ गरिरहेको कुरा हामी त्यहाँ देख्दछौँ।
But if the right hand is completely withered and it cannot be used, then this man is not able to function as God intended.
अब यहाँ हामीले देख्दछौँ कि होइन, जब त्यो दाहिने हात चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ भनेदेखि सुकेको छ भनेदेखि त्यो कुरो चाहिँ उसले युज गर्न सक्दैन त्यो हात चाहिँ भनेदेखि। अनि त्यो मान्छे चाहिँ भनेदेखि वास्तवमा भनेदेखि परमेश्वरले चाहे अनुसारको उसले चाहिँ त्यो कामहरू चाहिँ गर्न सकेको रहेको हुँदैन।
So if your right hand is withered, you cannot pick up anything heavy.
यदि तपाईँ र मेरो दाहिने हात चाहिँ भनेदेखि सुकेको छ भनेदेखि तपाईँ र मैले कुनै पनि एउटा यसो गह्रौँ कुरोहरू उठाउनु पर्यो भनेदेखि सक्दैनौँ।
Which means you cannot take up the responsibility of the kingdom, the burdens that God will entrust to you.
अब यसको मतलब चाहिँ तपाईँ र मैले, होइन, तपाईँ र मलाई दिएको त्यो परमेश्वरको राज्यमा दिएको त्यो उत्तरदायित्व कुराहरू होइन, त्यो बोझको कुराहरू, दर्शनको कुराहरू जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि विश्वास गरेर दिएका कुराहरूलाई चाहिँ भनेदेखि त्यसलाई चाहिँ भनेदेखि लिएर हिँड्न सक्दैनौँ।
The right hand is symbolic of favor and blessing.
यो दाहिने हातको कुरो चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि यसको अब साङ्केतिक अर्थ चाहिँ भनेदेखि उहाँको होइन आशिषका कुराहरू अनि उहाँको दया र आशिषको कुराहरू हुन्।
Because you know the Bible says, "At your right hand are pleasures forevermore."
बाइबलले भन्दछ कि तिम्रो दाहिने हात चाहिँ भनेदेखि त्यो एउटा खुसीको कुरो, सधैँभरिको लागि एउटा खुसीको कुरो हो भन्दछ।
So, question 4 says, using the underlined words, explain the capacity and the disability of the church pictured by this man.
4 number प्रश्नले चाहिँ भन्दछ, तल धर्कामा दिएका शब्दहरू प्रयोग गरेर मण्डलीको कार्यक्षमता र मानिसद्वारा चित्रण गरिएको मण्डलीको शक्तिहीनताको बारेमा व्याख्या गर्नुहोस् भन्दछ।
So the first words that we will look at is the two words, "rise up."
अनि पहिलो शब्द चाहिँ हामी त्यहाँ हेर्दछौँ, अनि त्यो दुईटा शब्द छ, त्यो चाहिँ हो खडा हो।
We all remember John chapter 5, "Rise, take up your mat and follow me."
हामी सबैलाई यो कुराहरू थाहा छ होइन, यूहन्ना 5 अध्यायमा चाहिँ खडा हौ अनि तिम्रो त्यो ओछ्यान उठाऊ र मलाई पछ्याऊ।
A change of position.
अब यो चाहिँ भनेदेखि एउटा स्थान परिवर्तन भएको कुरो हो।
To rise means you're no longer lying down, you're no longer in a sleeping position, you're now in a standing, functional position.
यो खडा हुनु भनेको चाहिँ भनेदेखि तपाईँ र म चाहिँ अब सुतिरहेको होइन, यस्तो रे तल सुतिरहेको कुरोहरू होइन। तपाईँ र म भनौँ न त्यो के अरे सुतिरहेको ठाउँको स्थानको कुरोहरू चाहिँ होइन। अब तपाईँ र म चाहिँ भनेदेखि एकदम खडा छौँ, ताकि अब त्यो ठाउँमा रहेर तपाईँले म खडा भएर केही काम गर्न सक्ने ठाउँमा छौँ।
And all of us tonight, even myself as I teach this, there are areas in my life and your life where God wants us to rise up.
आजको राति तपाईँ र म लगाएर जुन चाहिँ कुरोहरू मैले पनि तपाईँहरूलाई बताइरहेको छु, सिकाइरहेको छु भनेदेखि हाम्रो सबै हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ भनेदेखि होइन, परमेश्वर चाहिँ चाहनुहुन्छ कि अब खडा हो, अब राइज अप हो, खडा हो भनेर।
Don't stay the same. Things must change. Things must move forward. Things must grow.
अब एकै ठाउँमा तपाईँ र म रहिरहनु हुँदैन सधैँ चाहिँ। हिजोको दिन जस्तो थियो आज पनि त्यस्तै हुनु भन्ने कुरो होइन। तपाईँ र मेरो कुरोहरू चाहिँ चेन्जिङ हुनुपर्छ अथवा परिवर्तन भएको हुनुपर्दछ। तपाईँ र म अगाडि गएको हुनुपर्दछ। हाम्रो जीवनमा केही कुराहरू वृद्धि भएको कुराहरू देखिनै पर्दछ।
Now, there are so many churches, so many ministries that are not willing to change anything.
थुप्रै मण्डलीहरू, सेवकाईहरू चाहिँ यस्तो छन् जुनहरू चाहिँ उनीहरू चाहिँ त्यो परिवर्तनै उनीहरूले चाहना गर्दैनन्।
They are stuck in the traditions and in the posture of the past.
उनीहरू चाहिँ भनेदेखि त्यही होइन, रीतिथिति, उनीहरूकै आफ्नो नियम अनुसार उनीहरू त्यही ठाउँमै रहिरहन चाहँदछ, होइन। अनि भनौँ न, उनीहरू चाहिँ भनेदेखि त्यो पहिलेकै परिस्थितिमै, त्यही चित्रमै उनीहरू रहिरहन चाहँदछ।
We must be able to say, "Speak, Lord, for your servant listens."
तपाईँ र मैले चाहिँ भनेदेखि त्यो तपाईँ र म त्यो प्रकारको एउटा योग्यको हुनुपर्दछ कि प्रभु, तपाईँ बोल्नुहोस् कि तपाईँको सेवक, तपाईँको दास सुन्नको लागि तयारी छ भनेर।
But the purpose of listening to what God is speaking is to do, to obey, to function, to rise up.
यो सुन्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि परमेश्वरले के भनिरहेको छ त्यो कुराहरू के अरे आज्ञाकारिताका साथ गर्नु, त्यसलाई अब प्रतिक्रिया त्यो कुरोहरू गर्नु अनि त्यसपछि खडा हुनु हो।
You can be preaching every week to the church. You can be preaching from the Word of God. You can be preaching accurately.
तपाईँ होइन, हुनसक्छ तपाईँ के अरे हरेक हप्ता चाहिँ मण्डलीमा चाहिँ भनेदेखि प्रचार गरिरहनु भएको छ, तपाईँले परमेश्वरको वचनबाट प्रचार गरिरहनु भएको छ, एकदमै ठिक तरिकाले, सही तरिकाले तपाईँले प्रचार गरिरहनु भइरहेको छ भने।
The Lord is speaking through you. The people are listening, but nobody is doing the word.
परमेश्वर तपाईँबाट चाहिँ बोलिरहनु भएको छ, मानिसहरूले सुनिरहेको छ, तर होइन, तर कसैले चाहिँ भनेदेखि अब त्यो वचन अनुसारको कुराहरू चाहिँ गरिरहेको छैन।
This is a season for action. This is a season for the job to get done.
अब यो समय, यो मौसम
Amen. You can hear me?
Hello. Can you hear me?
Sandesh?
Pastor Prakash.
I can hear you.
Hello. I'm here.
Okay. The second one is the word stand forth.
Go ahead. दोस्रो कुरा चाहिँ वचनमा उभिने अथवा वचन मा उभिने कुरा।
God didn't just want the man to rise up, he wanted to stand in the right location.
अब त्यो व्यक्ति आफै उभिने कुरा एउटा कुरा हो भने त्यो उभिने कुरा मात्रै मुख्य कुरा होइन, तर सही ठाउँमा उभिने, ठिक ठाउँमा उभिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
The nation of Israel had to keep the Passover on the night when the destroying angel was going from house to house.
अब त्यहाँ इजरायलीहरू त्यहाँ मिश्रबाट निस्किँदाखेरि घर घरमा बाट त्यहाँ त्यो स्वर्गदूत चाहिँ, त्यो दूत चाहिँ, मृत्युको दूत चाहिँ घर घर ढोका ढोकामा जान्थे।
They were to eat the Passover meal standing up with the staff in their hand, ready to go.
अब त्यो उनीहरूले इजरायलीहरू चाहिँ जानको निम्ति, मिश्रबाट निस्कनको निम्ति तयारी भएर उनीहरू चाहिँ रेडी भएर उभिकन त्यो पासओभर ल्याम्ब, त्यो भेडा अथवा त्यो पाठाको मासु चाहिँ उनीहरूले खानु पर्थ्यो।
They had to eat it in haste with the belt on their waist.
उनीहरूले एकदमै उनीहरूले चाहिँ हतार हतार गरेर उनीहरूले सबै त्यो खाइसक्नु पर्थ्यो।
And so the readiness to rise up and to move is something that must return to the church.
त्यस कारण मण्डलीमा अब तयारीपन चाहिँ एकदमै जरुरी छ, किनभने त्यो तयारी भएर बस्नुपर्ने आवश्यकता छ।
Ephesians chapter 6, verse 11, put on the whole armor of God so that you can stand against the attacks of the devil.
एफिसी 6 अध्यायले भन्छ, हातमा दियाबलसको युक्तिका विरुद्धमा चाहिँ लड्नको निम्ति सारा हात हतियार लिएर खडा हो भन्छ।
Amen.
Amen.
So rise up, stand forth, and the next one is in the midst.
त्यसकारण अब खडा हुने अनि त्यसपछि सारा हात हतियार लिएर चाहिँ तयारी अवस्थामा रहने, त्यो चाहिँ माझमा हुने अथवा त्यहाँ भनिएको छ त्यो माझमा, इन the mist भन्छ, माझमा हुने।
Matthew 18:20 says, where two or three are gathered together in my name, I am there in the midst of them.
Matthew 18:20 भन्दछ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु।
So Jesus is in the midst. That is his position.
त्यसकारण प्रभु येशू ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ, त्यो उहाँको स्थान हो।
And he wants his church to be in the midst in this day of being in rest.
उहाँको मण्डली पनि उहाँसँगै विश्राममा भएको परमेश्वर आज चाहनुहुन्छ।
But you cannot come into the midst with your right hand being dysfunctional and not having any strength.
तपाईँ प्रभु येशूसँगै खडा हुन चाहिँ गाह्रो पर्छ जब जसै तपाईँको हात चाहिँ सुकेको छ भने, त्यो दाहिने हातले काम गर्न सकेको छैन भने तपाईँ प्रभुसँग त्यसै तयारी अवस्थामा खडा भएर बस्न सक्नुहुन्न।
Remember, the hand is a picture of the fivefold ministry.
हामीले सम्झनुपर्छ त्यो हात भनेको के हो भने यो पाँच पत्रीय सेवकाई हो।
And if the hand is withered, it means apostle, prophet, pastor, teacher, and evangelist is not able to function in the church.
त्यो हात सुकेको भनेको के हो भने मण्डलीमा पाँच पत्रीय सेवकाई प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरूले काम गरिराखेका छैनन् अथवा त्यहाँ चाहिँ प्रेरितीय कामहरू भइराखेको छैन।
So Jesus wants us to rise up, stand forth, and be in the midst.
त्यहाँदेखि उठ्नु प्रभु चाहनुहुन्छ, उठ्नु, खडा हुनु र त्यो बिचमा अथवा माझमा चाहिँ रहने कुरा, यो तिनवटा कुराहरू।
And point number 5, question number 5, what miracle can be seen in the following words in verse number 10?
10 पदमा कुन खालको आश्चर्य कर्म त्यहाँ चाहिँ भएको छ त? 5 नम्बरको प्रश्नमा हेरौँ।
And verse number 10 says, looking round about upon them all, Jesus says to the man, stretch forth your hand.
त्यहाँ सबै मान्छेले जब घेरा लगाएर हेरिराखेका थिए, प्रभु येशूले त्यो मानिसलाई भन्नुभयो, तिम्रो हात तन्काएर, तन्काऊ अथवा तिम्रो हात चलाऊ भनेर प्रभुले चाहिँ भन्नुभयो।
And so if we are saying the problem with the hand was that the man had a stroke of the brain, in order for him to stretch his hand, God had to heal the mind, heal the brain.
हामीलाई थाहा छ त्यो दाहिने हात चलाउनको निम्ति दिमागको देब्रे भाग चाहिँ चलेको हुनुपर्छ अथवा दिमागको देब्रे भागमा प्रभु येशूले त्यहाँ निको पार्नु भएको छ।
My people perish for lack of knowledge, lack of understanding, lack of truth.
बाइबलले भन्दछ, मेरा मानिसहरू नष्ट भएका छन् किनभने परमेश्वरको सत्य कुराहरू, परमेश्वरको वचनको ज्ञान उनीहरूमा छैन।
So for the fivefold ministry to function, for the hand to work, the mindsets have to be healed. The mind of God has to come and become our mind.
त्यसकारण त्यो दाहिने हात चल्नु हो भने अथवा प्रेरितीय कामहरू हुने हो भनेदेखि चाहिँ हामीहरूको मण्डलीको विचारमा चाहिँ परिवर्तन आउनुपर्छ, सोचमा परिवर्तन आउनुपर्छ।
This is why the doctrine is very important. The teachings are very important.
त्यस कारणबाट सिद्धान्त चाहिँ कति महत्त्वपूर्ण छ, शिक्षा चाहिँ कति महत्त्वपूर्ण छ।
Because what we teach will determine the mindsets, and the mindset will determine whether the hand can truly function or not.
त्यसकारण हामी के शिक्षा दिन्छौँ, त्यसले विचारमा परिवर्तन आउँछ अनि त्यो शिक्षाले नै विचारमा परिवर्तन आएको हुनाले त्यो हातले काम गर्ने कुरा चाहिँ आउँछ।
So ABC doctrine is not teaching us the basics. There's no argument about the basics of what Jesus has done, about salvation, and so on.
त्यसकारण एबिसीले चाहिँ त्यो आधारभूत कुराहरू अथवा प्रभु येशूले के गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा सिकाउने कुरा मात्र होइन।
But ABC is addressing all the controversial areas where the church has gone astray, gone wrong, and bringing us back to the place of truth and accuracy.
र एबिसीले चाहिँ मण्डली जहाँबाट चुकेको छ, जहाँबाट चाहिँ अलग भएको छ अथवा मण्डलीले गर्न पर्ने कुराहरू नगरिकन अल्मलिएको छ भने एबिसीको शिक्षाले चाहिँ अब मण्डलीलाई लिएर आउँदछ, जो प्रभुले चाहेको ठाउँमा अथवा जस्तो प्रकारले चल्न परमेश्वर चाहनुहुन्छ, मण्डलीलाई चाहनुहुन्छ, त्यही स्थानमा लिएर आउन एबिसीले काम गर्छ।
So if you ever listen to any of the ABC dialogues or you hear Dr. Segi preaching, he always says to the pastors, you need to be studying the doctrine, you need to be in prayer for at least minimum 5 hours a day.
त्यसकारण डाक्टर सेगीले भन्नुहुन्छ सबै पास्टरहरूलाई त्यो डायलग हुँदाखेरि मिटिङहरूमा कि हरेक पास्टर जसले चाहिँ वचन सिकाउनुहुन्छ, कम्तीमा दिनमा 24 घन्टामा 5 घन्टा चाहिँ परमेश्वरको वचन अध्ययन गरेको हुनुपर्छ।
And the reason for that is, if the pastor's mind is not healed, how can he heal the congregation, the family?
र यहाँ प्रश्न चाहिँ के हो भने, जब मण्डलीको पास्टरको विचार परिवर्तन भएको हुन्न अथवा दिमागमा निको भएको हुन्न भने, त्यो दिमाग निको नभएको, विचार परिवर्तन नभएको पास्टरले कसरी मण्डलीको विश्वासीहरूको विचारलाई निको पार्न सक्छ र?
Amen.
Amen.
Question 6. It was the man's right hand that was withered.
प्रश्न नम्बर 6।
What is the significance of the right hand?
यहाँ चाहिँ दाहिने हातको महत्त्वको बारेमा प्रश्न नम्बर 6 मा लेखिएको छ। अनि त्यो दाहिने हातको महत्त्व के हो?
The firstborn son would sit at the right hand of his father.
पहिलो जन्मिएको छोरा चाहिँ बुवाको दाहिने हातपट्टि उभिन्छ।
It was one of the blessings of the firstborn.
त्यसकारण पहिलो जन्मिने व्यक्तिको लाई दिइने आशिष नै त्यही हो कि ऊ बुवासँग उभिएको हुन्छ।
When the right hand is withered, we are not functioning as the firstborns on the earth.
त्यसकारण त्यो हातले काम गर्दैन भनेदेखि हामी चाहिँ पहिलो जन्मिएको अथवा पहिलो जन्मिएको व्यक्ति जसरी चल्नुपर्ने त्यसरी चलेको चाहिँ हुँदैन।
We are of the seed of Christ. Christ is in us. And if Christ is the firstborn, then we are also the firstborns. We are joint heirs.
येशू ख्रिस्ट पहिलो फल हुनुहुन्छ अनि हामी जो ख्रिस्टमा छौँ हामी सबैजना पहिलो फल हौँ। त्यसले गर्दाखेरि हामी चाहिँ ख्रिस्ट येशूसँगै उत्तराधिकारीहरू बनेका छौँ अनि येशूले जे जे गर्नुभयो ती कामहरू गर्नको निम्ति हामी सक्षम हुनुपर्छ।
Jesus is seated at the right hand of the Father.
प्रभु येशू ख्रिस्ट चाहिँ पिताको दाहिने हाततिर बस्नुभएको छ।
Because he is firstborn.
किनभने उहाँ पहिलो जन्मिएको जेठो हुनुहुन्छ।
We are seated in Christ alongside the Father, so we also function as firstborns.
त्यसकारण हामी ख्रिस्ट येशूसँगै रहेको हुनाले हामी पनि त्यो जेठो अधिकारसहित प्रभु येशूले जे जे गर्नुभयो ती कुराहरू गर्न सक्षम हुनुपर्छ।
The firstborn son would receive a double portion of the inheritance.
पहिलो जन्मिएको जेठोले चाहिँ अरूले भन्दा डबल अधिकार पाउँछ।
The firstborn son will receive the blessing and the favor to continue leading the family even after the father dies.
किन पहिलो जन्मिएको जेठोले चाहिँ त्यो आशिष लिएर आउँदछ, बुवाको आशिष लिएर आउँदछ। बुवा त्यहाँ नभए पनि उसले चाहिँ बाउको स्थानमा रहेर सबै परिवारलाई खुवाउने, बढाउने, हुर्काउने, रेखदेख गर्ने, सुरक्षा गर्ने काम गर्दछ।
Remember how Esau cried when he understood that Jacob went and stole his blessing, his firstborn blessing?
हामीलाई याद गरौँ कि हामी विचार गरौँ, बाइबलमा भनिएको छ एसाव चाहिँ रोए भनेर लेखेको छ। किन रोए भन्दाखेरि उनले जेठो अधिकार गुमाएका थिए। जेठोले पाउने आशिष र अधिकार उनले गुमाएको कारण उनी बडो नमिठोसँग रोए।
Even today, the devil continually tempts us with a bowl of red stew to give up our inheritance and the rights of being the firstborn at the right hand of the Father.
अहिले पनि शैतानले त्यो कचौरामा चाहिँ मिठो त्यो सुप ल्याएर दिइराखेको छ अनि त्यो सुपमा अल्झिएर धेरैजनाले जेठो अधिकार गुमाएका छन्। त्यो परीक्षा अहिले पनि हाम्रो अगाडि आइराखेको छ अनि हामीले जेठो अधिकार धेरै मण्डलीहरूले, धेरै परमेश्वरका मानिसहरूले त्यो पहिलो हुने अधिकार अथवा जेठो अधिकार गुमाइराखेका छन्।
It was a red stew that Jacob gave him. Red always points to the ground. It was a picture of the soil. It is a picture of the earth. He traded the heavenly promises of the Father for the earthly pleasures of today.
रातो सुप, मिठो रातो सुप, तातो सुपले के जनाउँछ भने रातोले चाहिँ माटोको कुरो जनाउँछ, जुन माटोको कुराहरू हुन्, पृथ्वीका कुराहरू हुन्, जसले चाहिँ स्वर्गका कुराहरू गुमाउँदछ। परमेश्वरले दिन चाहनुभएका कुराहरू होइनन्, तर पृथ्वीका कुराहरू त्यसले प्रतिनिधित्व गर्दछ अनि हामी स्वर्गीय कुराहरू चाहिँ हामीले गुमाइराखेका हुन्छौँ।
And Psalm 16, verse 11 says, "You will show me the path of life."
त्यसकारण भजन सङ्ग्रह 16ले भन्दछ, मलाई चाहिँ जीवनको मार्ग सिकाउनुहोस्।
In your presence is the fullness of joy.
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
And at your right hand are pleasures forevermore.
तपाईँको दाहिने हातमा सधैँ आनन्द चाहिँ छ।
Amen.
Amen.
So we will leave it there for today. We made a good start on the new lesson.
त्यसकारण हामी आज यति नै राख्नेछौँ। हामीले यो नयाँ जुन पाठ हामीले अध्ययन गरेका छौँ, यो चाहिँ हाम्रो सुरुवात असल भएको छ।